डार्लिङ नभन, यता मेरो डार्लिङ सारू हो, तिमी डार्लिङ नभन त मलाई।
हो, को डार्लिङ रिसायो फेरि?
तिमीलाई डिभोर्स गरिसक्यो भने उसले कति 2 वर्ष हुँदैछ डार्लिङ भनेपछि।
त्यही मेक्सी लाउने छ, मेक्सी लाउने रिसाई।
को म हजुरको बिग फ्यान हो के दिदी अरे।
त्यस्ता जाबा यहाँ।
त्यो म्याक्सी लाउने, त्यो म्याक्सी लाउनेको को म्याक्सी लाउने?
जान्छौ है तिमी त्यहीँ।
गएको म्याक्सी लाउनेकोमा गएको एक दिन माछा उचालेर म्याक्सी उचालेर देखाइदिएको माछाले भागेको मलाई डरले भयो नजा छोडिदिएको।
नाटक।
म्याक्सी लाउने भनेको को दिदी त्यो सेउसी?
अस्ति मैले लाइभ यार लाइभ बसिछ भनेको थिएँ, ऊ त्यहीँ गएर लाइभ बसिछ भनेको थिएँ। तेरी आमाको जस्तो छ भाइ, तेरी आमा र हाम्रो सेम हो।
कसले के भन्दैछ?
अब फेरि बोल्नु फेरि।
अँ, सेम हो भन्दैन, सबै हामी त्यहीबाट जन्मेको हो, त्यस्तै हुन्छ सबैको सेम हो भन्ने।
हामी अलिक टाढा छौँ होइन, तिमीसँग हाम्रो सम्पर्क पनि हुन सक्दैन, अब मिल्दा पनि मिल्दैन। अब खुरुक्क जाऊ, आमासँग जाऊ, च्याट्ट गुनियो खोल, ठ्याक्कै त्यही हो, केही गर्न पर्दैन, नाङ्गै राखिदेऊ, सोच हामी छ, हामी हौँ भने सोच, आमालाई गर, त्यही हो।
सेम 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 हो। सारूको पनि सेम हो, तिम्रो पनि सेम हो, मेरो हाम्रो आमाहरूको पनि सेम हो। हामी त्यही आमाबाट जन्मेका हौँ, सबै सबै आमाबाटै जन्मेका हौ।
हो नि।
सारू पनि आमाबाट जन्मेको, ऊ के अरे पनि आमाबाट जन्मेको। आमालाई जस्तो सबैले भन्छन् त्यही हो, सेम हो। आमालाई जति रेस्पेक्ट गर्छौ नि, आमालाई रेस्पेक्ट गर साथी हो, त्यसमा जे पायो त्यही नभन।
हो नि। म्युट हान्न, म्युट हान्दै कि खोइ, यसको म्युट हान्नै नै मिलेन के।
दुध कस्तो छ अरे? दुध माछालाई तेरि आमा गएर हेर त, दुध कस्तो छ गएर हेर त।
हो नि।
तँ त्यही आमाको दुध खाएर जन्मेको होला जस्तो यार चुसेमा हामीले त्यही त्यस्तै खालको बोल्छ।
हो नि।
हामीले के बोलेका छौँ? हामी त आफ्नै कुराहरू गरिरहेछौँ। छ्या।
यसो लाइभ आयो भाइ, के अरे।
भिसी जाने इनबक्स गर है अरे आऊ भिसी जाने।
सब म्युट हान्दै बस्ने, लास्टै बेजेत बेजेत भएछ तेरो लाइफमा त आउनै नमिल्ने भएछ।
भिसी जाने। ओइ तिमी के गर्न आएको तिमी? ओइ न ए, के अरे तिमी सुत जाऊ।
म सुतम डार्लिङ।
अँ सुत सुत, तिमी सुत। त्यही तिमी आएर यहाँ दिमाग खराब बनाउँछ यार मान्छे। सुत जाऊ सुत। यो सारूसँग म यतिकै बस्छु, गफ गर्दै बस्छु कि तिमी सुत, आराम गर। भोलि दिउँसो बोल्नु रात तिमीले।
हेरै सरी, मलाई त मेरो डार्लिङ जा जा भन्यो, म के गरौँ ल भन्, के अर्को डार्लिङ खोज्दै बस्छु?
होइन, एकछिन बस्नु, म नि अनि अफ हुन्छु।
भिसी जाने इनबक्स गर न हौ अरे के हो भने?
मान्छेहरू पनि कस्तो कस्तो आउने हो क्या छ्या।
ओइ दारी सुन, त्यो तिमीसँग अस्ति म बोलेको थिएँ नि।
को?
हामीहरू सबै बोलेको थियौँ नि, त्यो त युट्युबमा गएछ त, सबै भाइरल भएछ त भिडियो त यार।
छोडिदेऊ, भाइरल भएर केही हुन्न, मान्छे भाइरल भएन के।
कुन चाहिँलाई हाल्दैछ के केही ख्यासिँदैन। म चाहिँ एउटा मेरो भुत्ला रङ पनि झर्दैन।
हो त नि।
भुत्लो त भयो भयो झरोस्, त्यसको अब त काखी पनि काटिदिँदैछु, तल मुनि पनि काटिदिन्छु, कहाँबाट झर्छ? एउटै भुत्लो छैन, के झर्नु? अलिअलि छोडिदियो।
आएर के भयो त नि लास्टमा? तिम्रो र मेरो बिहे हुने हो के भएर आएर घुँडै सिटी छोडिदेऊ। त्यही त, मेरो पनि छैन, तल पनि छैन, माथि पनि छैन।
झरेर सबै सबै हिजो मैले त काटिदिएको हिजो बेलुका।
ए।
सुरु पारेर सबै बिराट लाएर काटिदिएको छु सबै।
के बोले, के बोले भाइ, के बोले?
के बोलेर म त सुनिनँ भाइ।
भयो, मैले सुने के भनेको के साह्रो चाहिँ भन्छ मेरो त छ है, मुनिबाट छैन, म त्यसै काटेको छु है, त्यस्तै सुन्छु के गरे आएको।
के बोले, के बोले, के बोले, के अरूलाई यो भने के हो भनेर गाली गर्ने नि, आफू के बोले?
तिन पानी बढी भएछ कि आज मेरो राजालाई।
तिन महिना खाएको छैन पागल, म त्यही सुतिरहेको छु अब सुत्न लागेको, निद्रा लाग्यो झपझपी।
एउटा।
ए सोल्टा।
निन्द्राको नसा लागेको हो क्या।
हजुर नि सोल्टा, तिमी त्यस्तो नबोल सोल्टा, डार्लिङ सोल्टा।
त्यो
के छ सोल्टी?
थुक्का लागेको भन्छ नि यहाँ।
सरुजी हेलो नमस्ते अरे।
यो नम्बर समर चाहिँ नपठाउनु हौ गाइस यता। छ्या।
केटा केटी हो, केटी भए मलाई चाहिन्छ भन्नु नि हो।
नम्बर मलाई चाहिँदैन यस्तो नम्बर, मसँग कति छ कति छ यस्तो नम्बर। ए के अरे नबिना, ए के अरे ऊ के अरे यता प्यारी।
हजुर।
धेरै नबोला, यहाँ तल नराम्रो नराम्रो मान्छेहरू बोल्छ कि। चुप त्यो सुन्दै बस, चुप बस तिमी, चुप बस।
अँ भाइ, म त बोल्दिनँ भाइ।
आमामा कति माया बाबु नि त नसक्ने भयो, म थाकेँ अब।
तर पनि जस्तो छाडा पो।
यता सुन्नु, मलाई मोनिटर दिएन बरु, मैले जानेको थिएँ कि यिनीहरूलाई।
देऊ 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 त तँलाई देऊ त।
दे त सर।
राख्नै मिलिरहेको छैन मोबाइल हेर्छ।
दिइहाल।
ल दे, मलाई दे त, मैले जानेछु।
साह्रो साह्रो पनि त्यो छाडा पो रहेछ है त अरे।
हेर्नु न, यो मोबाइल ह्याङ छ, यो एउटा भन्दा एउटा।
अर्जुनले भनेको सरू पनि यस्तो छाडा पो रहेछ।
अरू पनि त्यस्तो छाडा पो रहेछ है अरे। अर्जुनजी, जस्तालाई तस्तै ढिलालाई निस्तै पनि गर्नुपर्छ के।
के के छाडा, के छाडा हुनु? सबैको त्यही त हो नि, सबैको। ऊ नबिनाको पनि त्यही सेम हो, उसा सरूको पनि त्यही सेम हो, अरू कसैको फरक पर्दैन। मेरो पनि सेम हो, तपाईँको पनि सेम हो, कसको के फरक छ?
हो नि।
सबैको त छ, नभएको कसको छ र? भएकै त कुरो हो, नभएको कुरो होइन।
त्यही त। हो नि।
देखाउँदै पो हिँड्नु भयो नि त, कसैले देखाएर बसेको छैन भन्नु त पाइयो नि। भक्तपुर सल्लाहघारीको साउनी पनि छाडा।
भक्तपुर सल्लाहघारीको साउनी पनि छाडा अरे।
अब कहाँ छाडा, यति राम्रो मान्छे, यति जस्तो भन्छ नि त्यस्तै भनिदिने हो नि त उसले। ऊ राम्रो मान्छे हो नि, जस्तो त्यसलाई भन्दै आउँछ नि त्यही त्यसलाई पो जवाब दिएको त। मान्छे त राम्रै छ नि, को को नराम्रो हुन्छ?
रिप्लाई त दिनु पर्यो,
जस्तो तँलाई जवाब दिएको त गाइस, अँ जवाब दिएको त त्यो त मान्छे त ठिक छिन् नि।
रिप्लाई दिनु पर्यो नि।
ऊ के अरे ऊ सारू पनि ठिक छिन्, हाम्रो नबिना पनि ठिक छिन्, म पनि ठिक छु। तर जसले तँलाई नराम्रो कमेन्ट गर्छ, नराम्रो बोल्छ नि, त्यसलाई पनि जवाब दिएको त हो। यो कुरो सम्झ न, मान्छे सबै राम्रो हुन्छ।
नबिना भनेको को हो?
अन्त नि म कहिलेबाट नबिना बज्छु त नि फेरि डार्लिङ।
राम्रो मान्छे हो नि, होइन? जसले जवाब दिइरहेको छ तँलाई, त्यस्तै लेखिरहेको छ, त्यस्तै भनिरहेको छ, त्यसलाई पो जवाब दिएको त। त्यसको जवाब दिन पाइँदैन हामीले?
पाइन्छ।
जवाब पो दिएको त।
हो नि।
राम्रो कमेन्ट गरेर तँलाई कसैले नराम्रो कमेन्ट गर्छ, ए नराम्रो बोल्छ, नराम्रो कसैले पनि भन्दैन पनि, बोल्दैन पनि। राम्रो जवाब राम्रो लेख त तल। अँ राम्रो लेख्दा त हेलो हेलो सोल्टिनी, हेलो सोल्टिनी, के छ खबर?
म त फ्यान थिएँ है।
अनि त के अरे सरू के छ खबर भन्दै आयो तँले।
कस्तो फ्यान? मलाई कपडा मिलाएर दिनुहुन्छ?
कसैले नराम्रो कमेन्ट गर्छ। मलाई कपडा मिलेर देखाउनु दिनुहुन्छ, मलाई कपडा, ए कपडा दिनुहुन्छ उहाँले, भोलि कल गर्नु न, दिन्छु, मिलाएर दिनुहुन्छ। बिल्कुल पाइन्छ के अरे
बिल्कुल पाइन्छ अरे, पाइन्छ पाइन्छ। सरुको फ्यान हुनुहुन्थ्यो अरे, आजबाट फ्यान हुनु भएन अरे के अर्जुनजी चाहिँ।
ए छोड्दै खलेबली, म सबै म सरको पनि फ्यान हो, यता नबिनाको पनि फ्यान हो, म बिग फ्यान, अरू के चाहियो? छोड्दै खलेबली। म त फ्यान थिएँ है। अर्जुन तिमी जाऊ, तिमी उता खाडीतिर, तिमी फ्यान भयो भने स्यान भए पनि जाऊ उता अर्कोतिर फ्यान भएर बस अब। तिमीलाई मनै पर्दैन त किन अब यहाँ फ्यान फ्यान भन्दै बसेको के हो?
हो नि। हो नि।
यो पङ्खा लाउनु पर्ने हो तिमीलाई? पङ्खा लाएर शीतल पारिदिनु पर्ने हो कि हो? पङ्खा।
तेरी आमाको जस्तो छ भाइ, तेरी आमा र हाम्रो सेम हो।
को कसले के भन्दैछ?
अब फेरि बोल्नु फेरि।
अँ सेम हो भन्दैौ न, सबै हामी त्यहीबाट जन्मेको हो, त्यस्तै हुन्छ, सबैको सेम हो भन्दैौ न हौ, कसैको फरक हुँदैन।
कस्तो छ भन्दा यस्तो हो कि डेनिल भाइ, डेनिल हो कि डेभिल हो। हामी अलिक टाढा छौँ होइन, तिमीसँग हामीले सम्पर्क पनि हुन सक्दैन, अब मिल्दा पनि मिल्दैन। अब खुरुक्क जाऊ, आमासँग जाऊ, च्याट्ट गुनियो खोल, ठ्याक्कै त्यही हो, केही गर्न पर्दैन, नाङ्गै राखिदेऊ, सोच हामी छ, हामी हौँ भने सोच, आमालाई गर, त्यही हो।
सेम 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 हो। सारूको पनि सेम हो, तिम्रो पनि सेम हो, मेरो हाम्रो आमाहरूको पनि सेम हो। हामी त्यही आमाबाट जन्मेका हौँ, सबै आमाबाटै जन्मेका हो।